नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा फागुन 21मा सम्पन्न हुन लागेको निर्वाचन र त्यसमा देखिएका विभिन्न किसिमका घटना परिघटना र यही निर्वाचनका सङ्घारमा चीनका एकजना थिङ्क ट्याङ्क लेखक पुले सार्वजनिक गरेको लेख जुन नेपालीप्रति र नेपाललाई दिएको थ्रेट भनिएको छ, त्यो एकदमै आक्रोशपूर्ण नेपालको नेतृत्व, नेपालको सैन्य, नेपालको प्रहरी, नेपालको सम्पूर्णलाई इङ्गित गरेर लेखिएको छ र त्यो बडो डरलाग्दो र भयानक छ। त्यो साँचो र सत्य हो भने चीनले यो आशय व्यक्त गर्नुको कारण के हुन सक्छ? र यति हुँदाहुँदै हामी निर्वाचनमा सरिक भयौँ र नयाँ सरकार आयो, जसरी अहिले वेस्टर्न कित्ताको भनेर भनिएको छ, जेनजी आन्दोलनदेखि नेकपा एमालेको महाधिवेशन हुँदै काङ्ग्रेसको विशेष महाधिवेशनबाट फागुन 21को निर्वाचनका दौरान आउँदा यो सबै स्क्रिप्टेड हो र यो कसैको डिजाइनमा भएको भनिएको छ। यसैलाई मध्यनजर राखेर चीनले त्यो थ्रेट दिएको हो भने त्यसको परिणाम के हुन सक्छ? चुनाव भइहाल्यो भने के हुन्छ र हुन सकेन भने के हुन्छ? हुन त निर्वाचन आयोगले बडो तामझामका साथ निर्वाचन अगाडि बढाइराखेको बेला यस्ता चुनाव हुँदैन भन्ने कुरा नगर्नुहोस् भनेर हामीलाई सजग पनि गराएको छ। यी सम्पूर्ण कुराहरूमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ। म चुरो कुरोको चुरो बहसमा डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत।
हजुर, धन्यवाद।
डाक्टर साहब, अब यहाँको स्वास्थ्य प्रतिकूल हुँदाहुँदै पनि मैले आमन्त्रण गरेँ, यहाँ आउनुभयो, यसमा म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब चुनावको माहौल वास्तवमा भन्ने हो भने प्रष्ट देखिया छ। निर्वाचन आयोगले मतपेटिका ओसार्न पनि सुरु गरिसक्यो, निर्वाचन प्रहरीहरू सबै तयारीमा लागिसके। अब लगभग हुने निश्चित भयो डाक्टर साहब कि कुनै प्रकारले सर्ने अथवा नहुने सम्भावना पनि रहन्छ?
होइन, चुनाव त प्रक्रियागत हिसाबले त अब चुनाव नहुनु पर्ने त्यस्तो कारणहरू केही पनि देखिँदैनन्। तर नेपाल हो होइन, कुनै किसिमको त्यस्तो विषम परिस्थिति आयो भने मात्रै हो, होइन भने चाहिँ चुनाव हुन्छ नै।
सरकारका कारण रोकिँदैन?
सरकारका कारण पनि, निर्वाचन आयोगका कारण र सुरक्षा संयमताका कारण र इभन चाहिँ खेलाडीहरूका कारणले, राजनीतिक खेलाडीहरूका कारणले चुनाव रोकिँदैन।
अनि दलहरूका।
चुनाव रोकिने चाहिँ एउटै मात्रै कुरा के भने यसको चाहिँ भूराजनीतिक जटिलता हो। त्यसमा साह्रै नै ठुलो फेरबदल आएको अवस्थामा बाहेक चुनाव रोकिने अवस्था चाहिँ अहिले देखिँदैन। त्यसले गर्दाखेरि जुन खालको तामझाम चुनावमा देखिएको छ, जसरी उम्मेदवारहरू चाहिँ आआफ्नो ढङ्गबाट चाहिँ प्रचार प्रसारमा लागेका छन्, आम जनताका माझमा चाहिँ आफूलाई चाहिँ प्रस्तुत गरिरहेका छन्, यो सबै हेर्दै गर्दाखेरिमा चाहिँ राजनीतिक खेलाडी, सुरक्षा, निर्वाचन आयोग र सरकार सबै चाहिँ तयार भएको अवस्थामा चाहिँ चुनाव नहुनु पर्ने कारण छैन। त्यसले गर्दाखेरि भएन भने एउटै मात्रै कारण हो, भू राजनीतिक फेरबदल। सम्भवतः मलाई लाग्छ अहिलेको परिस्थितिमा जुन खालका डट्सहरूलाई हामीले जोड्यौँ भने मलाई लाग्छ त्यहाँबाट पनि पार लाग्ने जस्तो चाहिँ स्थिति आएकोले चाहिँ चुनाव हुन्छ नै।
चुनावका लागि चुनाव मात्रै हो अथवा त्यो कुनै समाधान बोकेर आउने चुनाव हो? अब जस्तो पटक पटकका चुनावमा जनताको नजर अथवा जनतालाई छुने तरिका चुनावले अथवा प्रभाव पार्ने तरिका र चुनाव एउटा आशामा केन्द्रित हुन्थ्यो, यो चुनावपछि यसो होला, यो चुनावपछि यसो होला, पटक पटक जनता आशाको त्यान्द्रोमा चाहिँ चुनावमा होमिन्थे। यो पटक त्यो त्यति धेरै के यो सामान्य जनतालाई चाहिँ चुनावले छोएको पनि छैन। कसैलाई मोटर बाटो अथवा कसैलाई स्कुल, कसैलाई छोराछोरीलाई जागिर, कसैलाई पानीको धारो, त्यस्तो भन्ने पनि छैन। अब चुनाव भएर दलहरूले भोलि उलट पुलटै ल्याइहाल्छन्, यहाँबाट जितेर जाने उम्मेदवारले उत्पादै मचाइहाल्छन् भन्ने नि जनतामा छैन। यो चुनावको लागि चुनाव मात्रै हो?
होइन, यसलाई यसरी पनि बुझौँ न, चुनावका लागि चुनाव मात्रै नभएर जब पिपुलले चाहिँ अपेक्षा राख्दैन नि राजनीतिसँग, राजनीति अलि ठिक ढङ्गबाट हिँड्न खोजेको हो कि, किनभने पिपुलले अपेक्षा राख्ने, पिपुललाई आश जगाउने, त्यसपछि गएर निराश बनाउने जुन एउटा चाहिँ नियमित प्रक्रिया भइरहेको थियो नि, विगत चाहिँ 3 दशककै प्रक्रिया त्यही नै हो नि, त्योलाई चाहिँ सायद यसपटकको चुनावले तोड्न खोजेको हो कि, सायद
तोड्न खोजेको हो कि अरू कुनै जटिलता हो डाक्टर साहब?
होइन। यस्तो छ, यसलाई तपाईँ दृष्टिकोणका हिसाबले हेर्न सक्नुहुन्छ। एउटा चाहिँ लिबरल भ्यालुजबाट हेर्नुभयो भने तपाईँले एउटा सत्यता पाउनुहुन्छ।
बाँकी चाहिँ तपाईँले चाहिँ नन लिबरल भ्यालुजबाट अथवा चाहिँ तपाईँले अलिकति कन्जर्भेटिभ भ्यालुजबाट हेर्नुभयो भने अर्को सत्यता पाउनुहुन्छ। त्यस कारणले यो एउटा चाहिँ दृष्टिकोणको कुरा हो। दृष्टिकोणको कुरामा मोरलेस मैले चाहिँ यसपटककोमा चाहिँ क्ल्यारिटी बढी देख्दैछु हिजोको तुलनामा।
जस्तो जस्तो
जस्तो के थियो भन्दाखेरि हिजो लिबरल भनेर चाहिँ जुन आफूलाई चाहिँ दाबी गर्थ्यो नेपाली काङ्ग्रेस, जो आफूलाई चाहिँ कम्युनिस्ट भनेर दाबी गर्थे चाहिँ नेपालका वामपन्थीहरू होइन, यिनीहरू दुईटा दुवैको चाहिँ जुन खालको सम्मिश्रण थियो नि, त्यसले लिबरल पनि सकाएको थियो, त्यसले चाहिँ कम्युनिस्टलाई पनि चाहिँ सकाइरहेको थियो कि। त्यसले गर्दाखेरि काङ्ग्रेसको कम्युनिस्टीकरण, कम्युनिस्टको चाहिँ अ काइन्ड अफ चाहिँ काङ्ग्रेसीकरणको चाहिँ जुन एउटा चाहिँ मिक्सअप भइरहेको थियो नि, त्यसबाट चाहिँ यो पटकको चुनावमा चाहिँ मोर अर लेस क्ल्यारिटीतिर चाहिँ जाँदैछ। त्यो क्ल्यारिटी के हो भन्दाखेरि चाहिँ अब यो जुन आधुनिक लोकतन्त्र, विशेष गरेर चाहिँ जुन पश्चिमाहरूको उच्च उपज हो, यो आधुनिक लोकतन्त्रको उच्चतम प्रयोगको लागि चाहिँ यो एउटा चाहिँ प्रयास हो। अर्थात् भोलिको संसदमा हामीले के पाउँदैछौँ भनेर भन्दाखेरि कित्ताकाटको अवस्था पाउँदैछौँ। त्यो कित्ताकाट भनेको चाहिँ एउटा चाहिँ यो आधुनिक लोकतन्त्र र चाहिँ त्यसका चाहिँ जुन मूल्य पद्धतिहरू हुन्, अर्थात् चाहिँ व्यक्तिक स्वतन्त्रतालाई चाहिँ जुन आधार स्तम्भ मानिएको छ, त्यसलाई बोकेर चाहिँ एउटा नयाँहरूले चाहिँ त्यसलाई परीक्षण गर्नेतिर गइरहेको छ। हिजो काङ्ग्रेसले त्यसलाई परीक्षण गर्न सकेन, कम्युनिस्टहरूले आफ्नो विचारलाई परीक्षण गर्न सकेनन्। अहिले चाहिँ लिबरल भ्यालुजको डेमोक्रेसीलाई परीक्षण गर्ने चाहिँ यो एउटा चाहिँ अवस्था चाहिँ यो निर्वाचन पछिको चाहिँ हुनेछ भने अर्को चाहिँ जुन एउटा आइरहेको छ कन्जर्भेटिभ फोर्सेसहरूबाट कि चाहिँ अ काइन्ड अफ जेलेन्स्की जेलेन्स्की भनेर चाहिँ जुन खालको चाहिँ प्रचारबाजीहरू भइरहेको छ, त्यो एउटा कन्जर्भेटिभ फोर्सेसले चाहिँ गर्ने प्रचारबाजी नै हो त्यो चाहिँ, र त्यो हुन्छ पनि। र जेलेन्स्की नै हुन्छन् मलाई लाग्दैन, किनभने नेपाली नागरिकले नै निर्वाचित गरेर पठाइरहेको हुन्छ र नेपालको चाहिँ जुन भू राजनीति छ त्यो रुसको भन्दा अथवा चाहिँ युक्रेनको भन्दा फरक खालको चाहिँ भू राजनीति हो। किनभने यसको दुईवटा जुन छिमेकीहरू छन्, त्यो दुईवटा छिमेकीको चाहिँ आफ्नै किसिमका चाहिँ विशेषताहरू छन्। त्यसले गर्दाखेरि युक्रेन नै हुन्छ मलाई लाग्दैन, होइन? किन भन्दाखेरि यसको आफ्नै किसिमको विशेषता भएको कारणले गर्दाखेरि चाहिँ यसको फाउन्डेसन आफ्नै भएको कारणले र एउटा पुरानो राज्य युक्रेन त अस्ति भर्खर टुक्रियो हो नि त, 1991मा बनेको राज्य हो नि त। यो राज्य त 4000 वर्षको लिखित इतिहास भएको राज्य हो नि त। जति नै यसलाई छिमल्छु भने नि यसका आधार स्तम्भ र जराहरू त छँदैछन् त। त्यसले गर्दाखेरि त्यति सहज चाहिँ छैन नेपाललाई चाहिँ युक्रेन बनाउने। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ के हो भन्दाखेरि राजनीतिक चाहिँ मुद्दा, राजनीतिक प्रोपागन्डा पनि चाहिँ त्यो हुनसक्छ। तर इन रियालिटीमा के हो भन्दाखेरि यो विशिष्ट परिस्थितिमा हुन गइरहेको चुनाव हो र यसले त्यो विशिष्ट परिस्थितिलाई चाहिँ सम्बोधन गर्छ कि गर्दैन त्यो चुनाव पछिको चाहिँ बहसका विषयहरू। अहिले तत्कालको लागि जुन खालको डट्सहरू आइरहेका छन् त्यसलाई हेर्नुपर्ने हुन्छ। यहाँले पेटबोलीमा उठाउनु भयो नि त, चिनिया थिङ्क ट्याङ्कको चाहिँ ड्रागन मिडियामा चाहिँ एउटा आलेख आयो,
अब एक प्रकारले भन्यो भने थ्रेट, धम्की, चेतावनी जम्मै आयो,
चेतावनीपूर्ण चाहिँ आलेख आयो।
त्यो सत्य हो
त्यो कुन सन्दर्भमा आएको छ
होइन? त्यो सत्य अथवा चिनिया भर छन् नै हो
सुन्नुहोस् न, त्यसको कतैबाट पनि खण्डन नहुँदै गर्दाखेरिमा सत्य नै मान्नु पर्यो नि त। कतैबाट चिनिया सरकारले चाहिँ खण्डन पनि गरेको छैन, होइन?
होइन? जस्तो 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 तपाईँहरूले विश्लेषण गर्नुहुन्छ, तपाईँहरूले लेख्नुहुन्छ, तपाईँहरू नेपालको विश्लेषक, बुद्धिजीवी, थिङ्क ट्याङ्क तपाईँहरू पनि हो।
त्यसपछि गएर
तपाईँहरूले कुनै मुलुकको लागि तपाईँहरूले लेख्नुभयो, बोल्नुभयो, आफ्नो व्यक्तिगत कुरा राख्नुभयो भने त्यो नेपाल सरकारले जवाफ दिइराख्नुपर्छ।
होइन, यस यो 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 चाहिँ उसको चाहिँ व्यक्तिगत हो, चिनिया सरकारको यो धारणा होइन भनेर भन्न त सकेछ नि। किनभने यसले त निकै नै ठुलो चाहिँ विवाद लिएर आयो नि त नेपालमा, बहसै लिएर आयो, एक हिसाबले उथल पुथल नै लिएर आएको छ नि त।
उथल पुथल भयो।
भनेपछि त्यस्तो उथल पुथल ल्याउने चाहिँ कार्य चिनिया सरकारको इसारा बेगर भएको होला त?
ल,
हामीले यति चाहिँ बुझ्नुपर्ने हुन्छ कि
चिनिया सरकारको पनि त्यसमा साथ छ, ग्रिन सिग्नल छ
चिनिया सरकार त इन्डाइरेक्ट त भइहाल्छ नि।
भने त्यो आशय के हो त? जस्तो चुनावको मुखमा त्यो खालको एक प्रकारले भन्यो भने थ्रेट पनि भनौँ, एक प्रकारले भन्यो भने धम्की पनि भनौँ, एक प्रकारले भन्यो भने चेतावनी पनि भनौँ, सुझाव त त्यो हुँदै होइन। त्यहाँ प्रयोग गरिएका शब्द र त्यहाँ लेखिएका र इङ्गित गरिएका त्यहाँका अङ्गहरूलाई हेर्ने हो भने कुनैलाई पनि बाँकी छैन।
त्यो के हो त्यसको आशय?
आगो ओगलिएकै हो नि त, आशय त प्रष्टै छ। आगो ओगलिएको उसले आफ्नो नेसनल सेक्युरिटीमा चाहिँ थ्रेट महसुस गर्यो। पहिला यसरी बुझौँ, उसले आफ्नो राष्ट्रिय सुरक्षामा चुनौती महसुस गर्यो, त्यो चुनौती पनि चाहिँ नेपालबाट महसुस गर्यो। त्यो महसुस गरेकोमा चाहिँ त्यो प्रतिक्रिया आउनलाई पनि हामीले त्यति धेरै अनौठोको रूपमा चाहिँ लिनु हुँदैन। हामीले चाहिँ बार बार यहाँकै संवादमा पनि त हेर्नुभयो भने चाहिँ हामीले भने हो नि त, उनीहरूको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको राष्ट्रिय सुरक्षा हो। त्यो राष्ट्रिय सुरक्षामा उनीहरू कुनै पनि कम्प्रोमाइज गर्न चाहँदैनन् र नेपालबाट चाहिँ राष्ट्रिय सुरक्षामा त्यो पनि विशेष गरेर चाहिँ यो जुन 23 र 24 गतेको नेपालमा चाहिँ घटना भयो, त्यो 23 र 24 गतेको घटनापछि चाहिँ चिनियाहरूले अत्यन्त गम्भीरतापूर्वक र संवेदनशीलपूर्वक चाहिँ नेपाललाई अब्जर्भ गरिरहेको थियो। त्यसको चाहिँ उसले चाहिँ भडास पोख्यो। हामीले त्यसलाई चाहिँ त्यो रूपमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। भने तत्पश्चात तुरुन्तै के भएको छ त्यो अर्को घटनालाई हेर्नुपर्ने हुन्छ। 8-10 महिनादेखि रोकिएको ट्रेड डिल अमेरिका र भारतको बिचमा चाहिँ ट्रेड डिल भएको छ र चीनले नेपाललाई मात्रै चाहिँ भनेको भनेर नभनौँ त्यसलाई, चीन नेपाललाई जसले जसले टेको दिएको छ नि, त्यो टेको दिएको प्रतिको पनि उसको आक्रोश हो के। त्यो त हामीले एमसिसीमा पनि देख्यौँ नि। एमसिसीमा प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ वक्तव्यबाजीमा आउँदै गर्दाखेरिमा चिनिया सरकारले पक्कै पनि त सोच्यो होला नि त। अहिले चिनिया सरकारले चाहिँ रणनीति फरक लिएर आएको हो, मात्र फरक त्यति हो।
भनेको चीनले नेपाल विरुद्ध आगो ओकेलेको देखियो, नेपालबाट खतरा महसुस गरेपछि, तर त्यो आक्रोशको निशानामा भारत र अमेरिका पनि हुन्।
गर्यो, दुइटै हुन्।
भारतसँग त पछिल्लो समय सम्बन्ध सुधार भइरहेको थियो त।
होइन, सम्बन्ध सुधार भइरहेछ। भारत पनि चीनको सम्बन्ध लिएर तीन चिरामा छ कि, तीनवटा चिरा छन् भारतभित्र। आरएसएस को एउटा धारणा छ, प्रधानमन्त्री नरेन्द्र मोदीको एक खालको धारणा छ, त्यो विशेष गरेर चीनसँग चाहिँ सम्बन्ध सामान्यकरण गरेर नै यो वैश्विक चाहिँ जुन ग्लोबल अर्डरको रिसेट छ त्यसलाई चाहिँ अगाडि लिएर जान सकिन्छ भन्ने त्यो धारणा बोक्छन्। भने अर्को त्यहाँ काङ्ग्रेसाईहरूको चाहिँ अथवा विपक्षीहरूको फेरि अर्को धारणा छ। त्यो भएर भारत डिभाइडेड भएको कारणले गर्दाखेरि पनि यो खालको चाहिँ स्थिति आएको हो र यो खालको वक्तव्य आएको हो भनेर चाहिँ हामी बुझ्न सक्छौँ। यो वक्तव्य भारतका लागि पनि हो, पश्चिममा विशेष गरेर अमेरिकनहरूका लागि पनि हो र नेपालका लागि त हो नै। हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ।
भनेपछि नेपालका कारण कतै भू राजनीतिमा खलबली आउनुला त होइन, उथलपुथल भए त होइन, नेपालको का कारण भू राजनीति हलचल मचेको त होइन? प्रश्न उठ्न थाल्यो नि अब। किनभने नेपाल हुँदै यो निशानामा चाहिँ इन्डिया र अमेरिका पनि परे भने यहाँ के होला?
यहाँ त होइन, हामी अप्ठ्यारोमा त पर्छौँ नै, त्यसमा त दुई मतै छैन। किनभने हामीले 30-35 वर्षमा चाहिँ यस्ता कामहरू गऱ्यौँ कि जसले गर्दाखेरि हामी आफैले आफैलाई चाहिँ अप्ठ्यारोतिर लिएर गएको हो। यो कसैले गरायो गर्यो भन्ने भन्दा पनि चाहिँ हामी आफैले गरे हो। हामीले जसलाई विश्वास गऱ्यौँ, जसलाई हामीले राजनीति भन्यौँ, वास्तवमा चाहिँ त्यो राजनीति रहेन रहेछ नि त। त्यो त नेपाललाई अप्ठ्यारो पार्नको लागि चाहिँ गरिएको राजनीति रहेछ भन्ने कुरा चाहिँ करिब करिब त्यसबाट चाहिँ हामी महसुस गर्न सक्छौँ।
भनेपछि अहिले जुन तरिकाले चिनिया लेखक पुको लेख आयो, यसमा चीनको ग्रिन सिग्नल छ।
सरी,
तपाईँले भनेको 30-35 वर्षदेखिकै कुरालाई मात्रै हामीले 30-35 वर्षदेखि हामीले गरेका मिस्टेक, हामीले गरेका अनदेखामा उसको आक्रोश हो, अथवा भदौ 23 गते 24 गतेको आन्दोलनपछि जुन परिदृश्य भइरहेछ र फागुन 21मा हामी निर्वाचनमा जाँदैछौँ, यहाँ जस्तो माहौल देखिँदैछ, यो माहौलबाट उसले खतरा महसुस गरे।
होइन, यो माहौलपछि त खतरा त छँदैछ, त्यसमा त दुई मतै छैन। तर के हो भन्दाखेरि यो सङ्ग्रह हो, 30-35 वर्षकै सङ्ग्रह हो। त्योभन्दा अगाडि त राजा वीरेन्द्रले त आश्वस्त पारेकै हो नि त उत्तरी छिमेकीलाई। उनले त प्रष्ट रूपमा के भने नि, छिमेकीलाई चिडाएर चाहिँ हामी एक्जिस्ट हुन गाह्रो हुन्छ, त्यस कारण चाहिँ खम्पा विद्रोहलाई दबाउनै पर्छ भने दबाइदिए। चिनले त गुण मानिरहेको थियो होइन। र खतरा उसलाई कति बेला भयो त भन्दाखेरि चाहिँ यो 10 वर्षको चाहिँ जुन माओवादी चाहिँ हिंसात्मक द्वन्द्व र तत्पश्चातका जुन परिवर्तनहरू भए, त्यो परिवर्तन भनेको चाहिँ बढीभन्दा बढी चीन लक्षित भयो कि
त्यसपछि ऊ बाध्य भयो आगो ओकेल्न।
हो।
आगो ओकल्दा पनि नेपाल सरकारबाट कुनै जवाब छैन, दलहरू मौन छन्, कसैले बोलेको छैन। एउटा मिडियामा त्यो कुरा आइसकेपछि तपाईँहरू जस्तो हामी जस्तो मान्छेहरूले यसलाई न्यू मिडिया, अनलाइन मिडियाहरूमा एउटा डिस्कसको विषय बनायौँ, तर न सरकारले औपचारिक रूपमा यसको उत्तर दिएको छ, न चिनिया सरकारले औपचारिक रूपमा यसको बोलेको छ। यसले के माने राख्छ, के अर्थ राख्छ?
सरकारी सायद भित्रैबाट चाहिँ चीनलाई चाहिँ आश्वस्त गर्ने काम पनि त गरिरहेको हुनसक्छ नि त। यस बारेमा चाहिँ कूटनीतिक पहलहरू पनि त भइरहेको हुनसक्छ नि, जुन सिन हुँदैन।
त्यो स्थितिमा पुगिसक्यो हो यो घटना
मलाई लाग्छ चीनले नेपालमा बडा सूक्ष्म ढङ्गले चाहिँ नेपाललाई अब्जर्भ गरिरहेको छ र सूक्ष्म ढङ्गले चाहिँ उसले अपरेसन पनि गरिरहेको छ। हामीले यसरी बुझौँ, उसले अपरेसन पनि गरिरहेको छ नेपालमा।
नेपालमा। तर यस्तै कुरा एमसिसी पास हुने हुने बेलामा पनि उसले एउटा थ्रेट दिएको थियो, तर त्यसले पनि कुनै माने राखेन, थ्रेट भयो, के अरे पास भयो एमसिसी।
हो, त्यो चाहिँ होइन, त्यो एमसिसीको परिणाम त हो नि यो। हामीले यसरी बुझौँ न, एमसिसीका परिणामहरू अब रिफ्लेक्सन हुन थाले हो कि देखिन थाले हुन्।
भनेपछि यो भित्री रूपमा सरकारले यो डिल गरिरहेको कुरा हुनसक्छ होइन?
होइन, सरकारले डिल गरिरहेको छ नि, जहाँ जहाँ थ्रेट छ होइन, उसले चीनले जहाँ जहाँ थ्रेट फिल गरिरहेको छ, विशेष गरेर चाहिँ जुन फ्री टिबेट मुभमेन्टहरू नेपालबाट चाहिँ एक हिसाबले खुला रूपमा हुनु जस्तो चाहिँ उसले जुन महसुस गर्यो, त्यसलाई त सरकारले एक तहमा त नियन्त्रण गरिरहेको छ नि त।
भनेको अब यो जसरी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले फेरि ट्रम्पसँग सहमति गरे, सम्झौता गरे, यो कुराबाट पनि चीन फायर छ, आएको छ।
होइन, फायर छैन, उसले त्यो कुरा त बुझेकै हो नि। अल्टिमेटली गोल कहाँ हो त, जाने कहाँ हो? मल्टिपोलर वर्ल्ड हो नि त, लक्ष्य त त्यही हो नि शेष विश्वको लागि। आजको जुन शक्ति राष्ट्र छ, महाशक्ति राष्ट्र छ, अमेरिका बाहेकका जुन शेष दुनियाँ छ जसले चाहिँ न्यू वर्ल्ड अर्डर चाहिरहेको छ, त्यो मल्टिपोलर वर्ल्ड हो नि त। त्यो मल्टिपोलर वर्ल्डमा चीन र रसियाले जहिले पनि इन्डियाले त सस्पेन्समै राखिरहेको हो नि त, जहिले पनि सस्पेन्समै राखिरहेको हो।
त्यो के हो खास इन्डियाको र त्यसमाथि नरेन्द्र मोदीको भूमिका? कहिले अब की बार ट्रम्प सरकार भनेर प्रचार गर्दै हिँड्छ, कहिले ट्रम्पले ट्यारिफ बढाइदिँदा भित्तैमा पुर्याइदिँदा चीनतिर लहसिन जान्छन्, कहिले रुसले त उनले छोडेका छैनन् होइन, कहिले चीनको कित्तामा हुन्छन्, कहिले अमेरिकाको कित्तामा हुन्छन्।
यसलाई
अब उनको के हो फेरि अब अमेरिकासँग सम्बन्ध बिग्रियो, ट्यारिफ बढाइदिएपछि अब त यिनले अमेरिकासँग फेरि सम्बन्ध सुधार्दैनन् भनेको फेरि 2-4 दिन भयो अर्को एउटा हस्ताक्षर भएछ त। अनि के हो नरेन्द्र मोदीको खासमा?
नरेन्द्र मोदीको मात्रै नभएर भारतको चाहिँ आफ्नो चाहिँ जुन क्लियर स्ट्यान्ड हो नि, त्यो क्लियर स्ट्यान्ड चाहिँ नदेखिएको हो होइन। ऊ कता जाँदैछु भन्ने कुराहरू चाहिँ उसले आफूलाई स्पष्टका साथ चाहिँ राख्न नसक्या। त्यहाँ जसै चाहिँ तपाईँको सत्ता परिवर्तन के अरे सरकार परिवर्तन हुन्छ, सरकार परिवर्तन हुँदै गर्दाखेरिमा चाहिँ के भनिन्छ भने हिजोको जुन काङ्ग्रेस आयो नि, त्यो काङ्ग्रेस आएको सम्बन्ध भनेको विशेष गरेर रुससँग हो, अमेरिकासँग कम हो।
अहिले त ठ्याक्कै उल्टो भएको छ त
र एकछिन होइन, म आउँछु त्यहाँनिर पनि होइन, रुससँग हो। र त्यसपछि गएर आरएसएस र बीजेपीको सम्बन्ध भनेको अमेरिकनहरूसँग हो, दुईवटा पोलर हुन् कि त्यहाँनिर चाहिँ। बीजेपी र आरएसएस आउँदै गर्दाखेरिमा अमेरिकनहरूको पहुँच र प्रभाव बेसी हुन्छ भारतमा, र काङ्ग्रेस आउँदै गर्दाखेरिमा चाहिँ त्यहाँनिर चाहिँ रुस र चिनको प्रभाव बेसी हुन्छ।
रुसको।
बडा विचित्र छ कि इन्डियन पोलिटिक्स चाहिँ, त्यसलाई पनि अलि गहिरिएर नै हेर्नुपर्छ। यसलाई हामीले चाहिँ इन्दिरा गान्धीको पालादेखि इभन चाहिँ जवाहरलाल नेहरूको पालादेखि चाहिँ अब्जर्भ गरेर यहाँसम्म आयौँ भने अलिअलि चाहिँ इन्डियन पोलिटिक्सलाई चाहिँ हामी बुझ्न सक्छौँ। र जनरल्ली एउटा के चाहिँ बुझौँ भनेर भन्दाखेरि जुन नेहरू गान्धी परिवारले चाहिँ जुन फरेन पोलिसी चाहिँ बनाएको छ नि, त्यो फरेन पोलिसीबाट इन्डिया त्यति भागिसकेको स्थिति छैन। त्यहाँनिर बीजेपी आउँदै गर्दाखेरिमा के हुन्छ भने बढी एक्सेस अमेरिकनहरूले पाउँछन् त्यहाँ, रसियनहरूले भन्दा अमेरिकनहरूले बेसी एक्सेस पाउँछ। र रसियनहरूसँगको जुन हिजोको चाहिँ ऐतिहासिक सम्बन्ध हो, जुन सामरिक सम्बन्ध हो, त्यसलाई फेरि तोड्दैनन्, त्यो पनि गइरहेको हुन्छ सँगसँगै। त्यसले गर्दाखेरि त्यो ब्यालेन्समा चाहिँ इन्डिया बसिरहेको थियो। डोनाल्ड ट्रम्प आइसकेपछि चाहिँ अलिकति के देखियो त भनेर भन्दाखेरि चाहिँ केही उतार चढावहरू देखिए।
तर डोनाल्ड ट्रम्पले अलिक बढी मोदीलाई प्रयोग गर्न खोजे जस्तो, फसाएको जस्तो होइन।
अनि त्यो त गर्छ नै, शक्ति भएपछि गर्ने हो, त्यो ठुलो कुरै होइन। इन्डिया त अमेरिकाको बजार हो नि त, बजारलाई त उसले तहलाएर आफ्नो शक्तिले तहलाएर त्यो बजारलाई प्रयोग गर्ने हो अमेरिकनले। त्यो प्रयोग गर्ने हकमा चाहिँ केही कुरा मलाई पनि चाहिन्छ भनेर चाहिँ नरेन्द्र मोदीले माग्दै गर्दाखेरिमा चाहिँ ट्रम्प रिसाएको।
अनि अहिले फेरि नरेन्द्र मोदीलाई के बाध्यता हो त?
होइन, नरेन्द्र मोदीलाई धेरै बाध्यता छ। यदि अमेरिकासँगको राम्रो सम्बन्ध चाहिँ स्थापित नरेन्द्र मोदीले गर्न सकेनन् भने भारतको आफ्नो सोभरेनिटीमाथि धेरै ठुलो चुनौती आउँदै थियो। त्यो चुनौतीलाई एक तहमा चाहिँ अहिलेलाई चाहिँ साम्य पार्ने काम गरेको हो। र त्यति मात्र नभएर नेपाल पनि एक हिसाबले भन्दाखेरि भारतका लागि चुनौती बन्दै गइरहेको स्थिति थियो नि त। र डोनाल्ड ट्रम्पसँग त्यो ट्रेड डिल गर्दै गर्दाखेरिमा जुन 2010 को ओबामा पोलिसी हो अमेरिकाको, नेपाललाई हेर्ने ओबामा पोलिसी हो, अर्थात् चाहिँ इन्डियाको आँखाबाट होइन कि हामी सोझै नेपाललाई चाहिँ हेर्छौँ भन्ने जुन ओबामा पोलिसी हो, त्यो पोलिसीमा चाहिँ ट्रम्पले यसपाला चाहिँ सिफ्ट लिएर आएको कि इन्डिया हाम्रो चाहिँ स्थायी बजार भइरहेको अवस्थामा इन्डिया मार्फत नै नेपाल हेरिनेछ भनेर चाहिँ करिब करिब डोनाल्ड ट्रम्प गएको हो कि भन्ने चाहिँ यसले चाहिँ इङ्गित गरिरहेको छ। यस्तो अवस्थामा नेपालबाट त चुनौती भएन नि त इन्डियालाई, एउटा त्यसबाट जोगिनका लागि पनि यो भने अर्को चाहिँ आफ्नो चाहिँ जुन सोभरेनिटी छ, भारतको आफ्नो जुन सम्प्रभुता छ, त्यो सम्प्रभुतामा चाहिँ अप्ठ्यारो नआओस्, बरु व्यापारमा चाहिँ आफूलाई घाटै भए पनि होस्, तर सम्प्रभुता चाहिँ नरेन्द्र मोदीले चाहिँ कम्प्रोमाइज गरेनन्। नगर्दै गर्दाखेरिमा त्यो ट्रेड डिल गर्नको लागि इन्डिया बाध्य भएको हो।
अब इन्डियाको यो बाध्यता र चीनको त्यो थ्रेटका बीच है, इन्डियाको यो बाध्यता, चीनको त्यो थ्रेट र अमेरिकाको इन्ट्रेस्टका बीच नेपालमा चुनाव हुँदैछ। यो चुनावमा केही असर पर्छ यी तिनवटा शक्तिहरूको टकरावले?
पक्कै पनि पर्छ।
के हुन सक्छ?
जस्तो भोलि अब सिनारीहरू अलरेडी थाहा नै छ, भोलि अब कसले चुनाव जित्छ अलमोस्ट चाहिँ थाहा भएकै कुरा हुन्, कसलाई जिताइन्छ, अब यसरी पनि भन्नुपर्ने भयो होइन। किन भन्दाखेरि अहिलेको जुन डेमोक्रेसी छ त्यो डेमोक्रेसी जिताइन्छ नि,
जिताइन्छ भन्नाले यो स्क्रिप्टेड अथवा रेडिमेड हो यो?
अरू मोरलेस, त्यसले गर्दाखेरि त्यसमा त्यति धेरै दुविधा छैन। त्यसमा चाहिँ हामी अलिकति क्लियरै हुनुपर्छ होइन। यो किन भन्दाखेरि यो हिस्ट्रिकल्ली तपाईँले हेर्नु भने 30-35 वर्षमा देख्नुहुन्छ कि 48मा काङ्ग्रेस होइन, त्यसपछि गएर 62 63 64मा चाहिँ माओवादी होइन, त्यसपछि गएर एउटा चाहिँ परिवर्तन हुँदै जाँदाखेरि जुन नयाँ शक्ति हुन्छ त्यो आउँछ नै, ल्याइन्छ। यसमा त्यति धेरै दुविधा हुनु पर्दैन। चीनले अब अन्तिम चाहिँ सोच्यो, यसरी बुझौँ, चीनले नेपालमा एउटा डिप्लोमेसी थ्रु होइन दबावको माध्यमबाट के गर्न सकिन्छ कि भन्ने चाहिँ जुन उसको चाहिँ रणनीति थियो, त्यो रणनीतिमा चाहिँ यो आएको चाहिँ बदलावको रूपमा हेर्ने हो। र चीनले ठिक गर्यो कि गलत गर्यो भनेर चाहिँ हामीले एसेसमेन्ट गर्नुभन्दा पनि एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेर भन्दा अमेरिकनहरू चीनलाई नेपालमा इन्गेज गर्न चाहन्छ, जसरी रुसलाई चाहिँ युक्रेनमा इन्गेज गरिरहेको छ नि, इन्गेज गर्न चाहन्छ। त्यो इन्गेज गर्नको लागि अब भोलि बन्ने जुन सरकार हुन्छ नि, त्यो सरकार चाहिँ सहज हुन्छ भन्ने खालको चाहिँ
भनेको प्रो अमेरिकन सरकार बनाइदिएर
अनि चीनलाई नेपालमा इन्गेज गराउने
अनि सरकार प्रो अमेरिकन बनाइदिने अनि चीनलाई चिन्तित बनाएर यहाँ चाहिँ इङ्गेज गर्नु,
बनाइदिने, चीनलाई इन्गेज गराउने, अर्थात् चीनलाई हार्ड पावर युज गर्नुको लागि बाध्य बनाउने, यो चाहिँ अमेरिकन रणनीति हो।
त्यो गर्दा अमेरिकालाई के फाइदा?
चीन इन्गेज भयो नि त, चीनलाई घेर्न सकियो नि त।
भनेको चीनलाई तान्ने।
चीनले जसरी चाहिँ वैश्विक रूपमा चाहिँ हातपाउ पसारिरहेको छ नि, भेनेजुएलासम्म पुग्यो, ल्याटिन अमेरिका पुग्यो, अफ्रिकामा अलमोस्ट चाहिँ चीनकै चाहिँ 50% भन्दा बेसी लगानी छ होइन, जुन हातपाउ पसारिरहेको छ नि, नेपालमा इन्गेज गरिदिने हो भने त कम हुने भयो नि त। त्यस कारण चाहिँ नेपाल इन्गेज अमेरिकन चाहना हो, चीनको चाहना नेपाल इन्गेज होइन। चीनले नेपालमा सकेसम्म सफ्ट पावरबाट नै चाहिँ नेपाललाई ह्यान्डल गर्नुपर्छ भन्ने नै हो। र नेपालको सफ्ट पावर कमजोर हुँदै गर्दाखेरिमा चीन चाहिँ हार्ड पावरको लागि बाध्य हुँदैछ भन्ने खालको मनसाय हामीले चाहिँ त्यो आलेखबाट चाहिँ बुझ्नुपर्ने हुन्छ।
भनेको त्यो भनेको युक्रेन बन्ने हो नेपाल?
युक्रेन जस्तो चाहिँ नभए पनि अब हार्ड पावर युज गर्दै गर्दाखेरिमा चाहिँ कुन चाहिँ नीति लिन्छ उसले, डाइरेक्ट चाहिँ मिलिटरी अपरेसनमा जान्छ अथवा चाहिँ कोभर्ट अपरेसनमा जान्छ, जुनसुकै अपरेसनमा पनि जान सक्ने भयो। कोभर्ट अपरेसनमा गयो भने तपाईँ हामीलाई केही पनि देखिँदैन, थाहा हुँदैन।
त्यो कस्तो कोभर्ट अपरेसन भन्ने?
अब त्यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ जसले चाहिँ चीन विरोधी चाहिँ नेपालमा चाहिँ गतिविधि गरिरहेको छ, सी जिनपिङको चाहिँ बोलीलाई नै सापट लिने हो भने हामी त्यसलाई छोड्दैनौँ भन्ने चाहिँ जुन नेपालमा आएर चाहिँ वक्तव्य दिएको के बनाउँछु, किमा बनाउँछु कि के बनाउँछु भन्ने खालको चाहिँ जुन ट्रान्सलेसन भएको थियो नि, हो त्यो
अचार अचार बनाउँछ त्यो भयो भने
हो। यो सबभन्दा चाहिँ डरलाग्दो हो। र त्यसमा हिडन रूपमा चाहिँ दुई महाशक्ति राष्ट्रहरू नेपाल मामलामा चाहिँ भिडेर आएका हुन्छन्, तर हामीलाई थाहा हुँदैन। यो चाहिँ विचित्रको हुन्छ।
भनेको चीन र अमेरिका नेपाल मामलामा
चीन अमेरिका मात्रै नभने इन्डो वेस्ट र चाहिँ चीन भनौँ न, चीन रुस नै भनौँ अब, किनभने टु पोलर वर्ल्ड चाहिँ अब करिब करिब देखियो कि
भने नेपाल खेल मैदान,
त्यो त डेफिनेटली बनिसकेको छ, त्यो बनिसकेको स्थिति छ।
त्यो लेखको आशय त्यही हो।
मोरलेस हामीले त्यसरी बुझ्ने हो त्यसलाई।
अनि चुनाव भएन भने त्यो कुरा रोक्न सकिन्छ भन्ने कतिपय राजनीतिक खेलाडीहरू अथवा राजनीतिक पण्डितहरूको विश्लेषण पनि सुनिन्छ। चुनाव भयो भने नेपाल गयो, सक्यो, बर्बाद भयो। त्यो हुनु भनेको यहाँ चाहिँ प्रो अमेरिकन सरकार आउनु हो, सबै स्क्रिप्टेड, कसलाई जिताउने कसलाई हराउने सब योजनाबद्ध छ र त्यो चीन विरोधी हो, उस्तै परे भारतका लागि पनि खतरा हो। हो, सत्य हो
होइन, स्क्रिप्टेड सरकार त हिजोका पनि स्क्रिप्टेड सरकार हुन्, त्यति धेरै चिन्ता नगरौँ त्यसमा। हिजोका पनि 62-63 पछिका सबै सरकार स्क्रिप्टेड हुन्।
होइन? अब अहिले त के भन्न
कसैले चाहिँ राष्ट्रियताको चाहिँ डिङ्गी हाँक्दैमा चाहिँ त्यो राष्ट्रिय सरकार चाहिँ होइन कि।
होइन, अहिले कुरा के हुन थाल्यो भने यो जेनजी आन्दोलनपछि चाहिँ सबै जेनजीको आवरणमा जे जे भइरहेछ त्यसलाई चुनावसम्म पुर्याउने, चुनावपछि अर्को अझ डरलाग्दो अध्यायमा प्रवेश गर्ने। अब टिओबीका कुरा छन्, एमसिसी त गरिसके, अब एसपिपीका कुरा छन्। दलाई लामाले बधाई दिएको यो सरकार, दलाई लामाको विश्वासपात्र एकजना रिम्पोचे विमानस्थलमा आउँदा त्यहाँको उपस्थिति, यी सबै कुराले चीन झस्किएको छ। अनि यो सबै कुरा वातावरण बनाउन अब आउने नयाँ सरकार र नयाँहरू चाहिँ तयार पारेको छ वेस्टर्नले, त्यो हाम्रो लागि खतरा हुन्छ भन्छन् क्या। तपाईँलाई लाग्छ?
मलाई त्यहाँसम्म चाहिँ मलाई लाग्दैन।
किन यो न्यारेटिभ क्रिएट गरियो त?
होइन, यो त राजनीति गर्नलाई न्यारेटिभ्सहरू त बन्दै गर्छन् नि त। न्यारेटिभ कहाँबाट आएको छ यो, त्यो हेरौँ न। नयाँ र पुरानाको आजको जुन लडाइँ छ नि, न्यारेटिभ्स त त्यहीँबाट आएको छ नि त। मैले अब यो न्यारेटिभ्स हामी यहीँ राखौँ, यो चाहिँ कहाँ कहाँबाट क्रिएट भएको छ, कसरी क्रिएट भएको छ होइन, यो न्यारेटिभ्सको चाहिँ आफ्नै किसिमका चाहिँ मिनिङ्सहरू लगाउँदै गर्नु। खतरा त्योभन्दा पनि अझ अगाडिको छ के
के छ अगाडि त्यो भन्दा?
होइन। त्योभन्दा अझ अगाडि भनेको के हो भन्दाखेरि साउथ एसियामा सम्भवतः एउटा नयाँ स्टेटको चाहिँ जुन जन्मको कुरा शेख हसिनाको मुखबाटै आयो नि, बेस क्याम्प राख्नेदेखि लिएर चाहिँ होइन, हो त्यो चाहिँ अन्तिम लक्ष्य हो कि नेपाल होइन लक्ष्य, अन्तिम लक्ष्य त्यो हो,
भनेको नयाँ देश बनाउने
नयाँ देश अन्तिम लक्ष्य हो। त्यहाँसम्म पुग्नको लागि यो एउटा रुट हुनसक्छ, यो एउटा रुट हुनसक्छ, तर नेपालबाट नै चीनलाई पूर्ण रूपमा चाहिँ घेरेर तिब्बत चाहिँ स्वतन्त्र बनाउने भन्ने चाहिँ जुन कुरा छ त्यो सम्भव छैन।
भनेपछि अर्को एउटा रेबल
आउनु हुनसक्छ। मैले नेपाल माध्यम मात्रै हो,
त्यो अब चुनाव भएर आउने सरकारले गर्ने हो अथवा चुनाव नहुँदै पनि हुने हो अथवा के हो त्यो?
त्यो त मोरलेस चुनाव भइसकेपछि त्यसपछिका चाहिँ कुराहरू हुन् र त्यो सरकारलाई पनि नभनौँ न, त्यो सरकारलाई पनि नभनौँ न, किन प्लेयर त अरू हुन्छ नि।
भनेको अत्यन्तै भूराजनीतिक जटिलतामा हामी छौँ।
होइन,
चुनाव नभए के हुन्छ, भए के हुन्छ?
मोरलेस नेपालमा खासै केही फरक पर्दैन हुँदा र नहुँदा।
किन 84को चुनाव
चुनाव भएन भने एउटा सम्भावना के हो त भन्दाखेरि चाहिँ एउटा राष्ट्रिय चाहिँ सहमति अथवा सर्वपक्षीय सहमतिको चाहिँ एउटा बिन्दु हुनसक्छ चुनाव नहुँदै गर्दाखेरिमा।
होइन? कतिपयले के भन्छन् भने चुनाव भयो भने देशै रहँदैन, कस्तो देश रहँदैन भने अब कुरो बुझिँदैन। चुनाव भयो भने देशै रहँदैन,
होइन, त्यो त एउटा भाष्य चाहिँ निर्माण गरिएको नि, त्यो त अतिरञ्जना त व्यापकै हुन्छ नि। नेपालमा चाहिँ जुन दिनदेखि चाहिँ वाम राजनीति सुरु भएको छ त्यो अतिरञ्जना त व्यापक रूपमा हुन्छ, त्यो सामान्य हो।
चुनाव भए पनि
वाम राजनीतिको अतिरञ्जना हो त्यो त, देशै रहँदैन भन्ने चाहिँ
चुनाव भए पनि केही फरक पर्दैन।
के पनि फरक पर्दैन।
तर अहिलेसम्मकै सबैभन्दा खराब संसद अब हामीले बिहोर्नुपर्छ भन्छन् क्या मान्छेहरूले। किनभने हिजो काङ्ग्रेसको 89 सिट थियो, एमालेको 79 सिट थियो, माओवादीको 32 सिट थियो, त्यसपछि अरूको 20 22 10 11 त्यस्तै 5-6 सम्म तलसम्म आयो। र सरकार बनाउँदा काङ्ग्रेस बाहिर भए पनि 3-4वटा पार्टी मिल्दा सरकार बन्थ्यो, काङ्ग्रेसभित्र भए पनि एमाले र काङ्ग्रेस मात्रै मिल्दा पनि अन्तिमको सरकार बन्यो, हामीले त्यो स्थिति भोग्यौँ। अब चाहिँ 6-7वटा भन्दा बढी पार्टी मिल्दा पनि बल्ल बल्ल बहुमत जुटाउने संसद बन्छ। यति अस्थिर हुन्छ कि फेरि त्यो संसद पनि विघटन हुने, फेरि अर्को चुनावमा जाने। अहिलेसम्म नेपालले नभोगेको स्थिति चाहिँ अब भोग्नुपर्छ, यति ब्याड लकको स्थिति आउँछ भनेर भन्छन् त मान्छेले। तपाईँलाई लाग्दैन त्यो?
होइन, त्यो पनि अतिरञ्जना हो, त्यो पनि अतिरञ्जना हो। सायद एउटै पार्टीको एब्सोल्युट मेजोरिटी पनि त आउन सक्छ नि,
यो संविधान, यो निर्वाचन प्रणालीमा त्यो देख्नुहुन्छ तपाईँले?
होइन, एउटा प्रयोग हो नि त त्यो पनि। हिजो कम्युनिस्टहरूको गठबन्धन गर्दाखेरि झन्डै 2/3 बहुमत आएको होइन भने एमाले एक्लै 121मा पुगेको होइन, त्यो 121मा तपाईँको 17 थप्दै त पुग्यो त।
17।
र जुन खालको वेब आइरहेको छ त्यसतर्फ पनि जान सक्छ नि त, एउटा स्थिरता पनि त आउन सक्छ नि त्यसले।
तपाईँलाई लाग्छ यो चुनावपछि त्यस्तो एउटै पार्टीको बहुमत हिजो हामीले देखे होइन र 48 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएकै हुन्, 51मा विघटन गर्नै परेको हो, 56मा काङ्ग्रेसले एकल बहुमत ल्याएकै हो, पार्टी फुटेकै हो। त्यस्तो बेलामा निर्वाचन प्रणाली प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै हुँदा त हिजो त्यस्तो भयो, अहिले यो निर्वाचन प्रणाली हेर्नुहोस्।
होइन, हिजो त्यस्तो हुँदाखेरिमा पनि सोभरेन्टी यहाँ त कुनै क्वेसनहरू गर्ने स्थिति त थिएन नि त, पावर नेपालमै थियो नि त त्यति बेला। जुन नेसनल इन्टिग्रेसनको पावर हो त्यो पावर त नेपालमै थियो नि त। 62-63 पछि अब त्यो पावर गएको हो, त्यहाँबाट बल्ल प्रश्नहरू उठेका हुन्। भोलि सायद पिपुलको चाहिँ जुन अधिक चाहिँ जनमत हुन्छ नि, त्यो अधिक जनमतका कारणले त्यो पावर चाहिँ फेरि रिभिजिट गर्ने मौका हुनु पनि त सक्छ नि। किन नेगेटिभ मात्रै कुरा गर्ने?
तर डाक्टर साहब, तर हामीले आजसम्म भोट हालेर के पायौँ भन्ने कुरा जनताले गर्छन् क्या। अहिले एक प्रकारले भन्यो भने पार्टीलाई अथवा पार्टीका कार्यकर्तालाई, तिनीहरूका क्याडरलाई चाहिँ चुनाव लाग्यो होला। यति बेला बारीमा काम गर्दै गरेको किसानलाई चुनावले छोएको छैन, यति बेला क्लासमा पढाउँदै गरेको टिचरलाई चुनावले छोएको छैन, यति बेला पसलमा बसेर आफ्नो व्यापार गरिरहेको एउटा व्यापारीलाई चुनावले छोएको छैन। जो होल टाइमर छन्, जो जीवन नै राजनीति भनेर लागेका छन्, तिनलाई चुनाव लागेको छ, निर्वाचन आयोगलाई लागेको छ, सरकारलाई लागेको छ। अब के फरक पर्छ कि चुनाव भएर के भएको छ र चुनाव नहुँदा के हुन्छ भन्ने छ नि त गरी खाने वर्गलाई।
होइन, त्यसमा होइन, त्यसमा दुई मात्रै छैन।
तपाईँ र हामीले चुनाव हालिहाल्यौँ, नयाँ जनप्रतिनिधि पठाइहाल्यौँ भने के पाउँछौँ?
यो चुनाव किन हुँदैछ भनेर भन्दाखेरि पुरानालाई फालेर नयाँका लागि हुँदैछ।
त्यति छ कुरो।
होइन, सुन्नुहोस् न, पुरानालाई फालेर नयाँका लागि यो चुनाव हुँदैछ। होइन, पुराना नै ल्याउने हो भने त संसद पुनर्स्थापना गरिदिए त पुराना आइहाल्यो नि त, त्यसको त औचित्य सकिसकेको छ।
त्यो औचित्य त जेनजी आन्दोलनले त बोकेको थिएन नि।
होइन,
जेनजी आन्दोलनले करप्सनको विरुद्ध र जेनजी आन्दोलनले सुशासनका लागि आन्दोलन, यो चुनाव कहाँबाट आयो?
यो सुन्नुहोस् न, मुभमेन्ट सुन्नुहोस् न, मुभमेन्ट एकातिर हुन्छ, एजेन्डा अर्कैतिर हुन्छ कि। जस्तो 62-63को आन्दोलन, 10 वर्ष माओवादी चाहिँ जुन हिंसात्मक द्वन्द्व थियो नि, त्यसको उद्देश्य त त्यो 62-63 पछि पुनर्स्थापित संसदले जे जे निर्णय गर्यो नि, त्यो निर्णयमा त कसैको एजेन्डा थिएन नि त। त्यसरी आउँछन् क्या एजेन्डाहरू भनेका चाहिँ। त्यसले गर्दाखेरि हिजो पनि त्यो थिएन, आज पनि त्यो छैन। अब यो विशिष्ट परिस्थितिका कारणले गर्दाखेरि चुनाव चाहिँ एउटा अनिवार्य शर्तको रूपमा आयो।
अब यस्तो भयो क्या कुरो, जस्तो 72 यता हेर्ने हो भने 72को संविधानै खराब छ भन्छन्, त्यसको निर्वाचन प्रणाली खराब छ भन्छन्, त्यो सङ्घीयताले आजसम्म नेपाली जनतालाई, नेपाली मनहरूलाई काहीँ एड्रेस गर्न सकेका छैन। खालि राजनीतिक दलका नेता कार्यकर्तालाई एउटा जागिर दिने काम बाहेक, तिनीहरूलाई त्यहाँ इङ्गेज गर्ने काम बाहेक त्यसले केही पनि दिन सकेका छैन। यदि हामी साँच्चीकै स्थिर अथवा विकास भएको नेपाल र समृद्ध नेपाल चाहने हो भने जसरी रामचन्द्र पौडेलले झुक्ती लगाएर संविधान जोगाए भन्छन्, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए भन्छन्, र संविधान बाहिरको काम भइरहेछ, त्यसै गरी हामीले निर्वाचन प्रणालीमा हेरफेर गरेर समानुपातिक भन्ने नै हटाइदिएर प्रत्यक्ष मात्रै राखेर चुनावमा गयौँ भने त्यहाँबाट आउने सरकारले मात्रै स्थायित्व ल्याएर काम गर्न सक्ला नि। त्यो कहिले सम्बोधन हुन्छ नि त ती कुरा?
होइन, भोलिको तपाईँको चाहिँ डेमोक्रेटिक मेजोरिटी सहितको, त्यो पनि 2/3 मेजोरिटी सहितको फोर्सेस आयो भने चाहिँ त्यतातिर जान सक्छ। राष्ट्रिय सभालाई पूर्ण समानुपातिक बनाउने, प्रतिनिधि सभालाई चाहिँ प्रत्यक्ष मात्रै बनाउने, त्यो पनि समानुपातिक सहित।
तर यो सम्बोधन गरेर चुनावमा गयौँ भने कम्तीमा जनताले भोट हाल्दा भोलि यस्तो स्थिति आउला, राम्रो कुरा होला भन्ने त बुझ्थे नि।
होइन, त्यो सम्बोधन गर्ने अवसर थियो, त्यो सम्बोधन गर्ने तर्फ त पुरानो राजनीतिक नेतृत्व लागेन नि त।
पुरानो मात्रै होइन, नयाँ पनि लागेन नि।
होइन, नयाँसँग त के नै बल थियो र भएको संसदमा
होइन, अब अहिले गर्दा के बिग्रिन्छ?
होइन, अहिले भने त संसद पुनर्स्थापना गरेर वैधानिक ढङ्गबाट गर्नु पर्यो नि त।
चुनाव चाहिँ यो त ढङ्गले गर्न मिल्ने अनि त्यो चाहिँ गर्न मिल्दैन। र सुशीला कार्कीले
होइन, चुनाव त त्यही पुरानै चाहिँ ऐन नियमहरूबाट हुँदैछ नि त। कानुन त चाहियो नि चुनाव गर्नलाई, पुरानै कानुनहरूबाट भइरहेको
होइन, मैले भन्न खोजेको हिजो जे थियो समस्या त्यही छ।
त्यही छ।
जेनजी आन्दोलन भयो, ओलीको ठाउँमा सुशीला कार्की आउनुभयो, केही थान मन्त्रीहरू चेन्ज भए, संविधान उही छ, प्रणाली उही छ, तरिका उही छ। अनि भोलि आउने चाहिँ त्यो 600 के अरे 275 जना सांसदमा केही मान्छे हिजोका दोहोरिएलान्, नत्र सबै अनुहार फरक आउँछ। यो बाहेक फरक के हुन्छ त डाक्टर साहब?
होइन, यो बाहेक चाहिँ उनीहरूसँग एजेन्डाहरू पनि त होलान् नि, नयाँहरूसँग पक्कै पनि एजेन्डाहरू त होलान् नि, केही कुरा खुलेर पनि आएका छन् नि त।
यति धेरै आश गर्न सकिन्छ?
होइन, अब मैले आश गरे होइन, केही कुराहरू चाहिँ खुलेर पनि हामीले चाहिँ आएको देखिन्छ।
मैले त ब्ल्याक एन्ड व्हाइटमा परिवर्तन गरेर
तपाईँले परिवर्तन भने के हो? तपाईँले 3टा कुरा रिफर्म गरेपछि यो देशमा पुग्छ यही व्यवस्थाभित्र पनि। एउटा तपाईँले के रिफर्म गर्नु पर्यो भने तपाईँको अहिलेको जुन ब्युरोक्रेसी छ त्यसलाई रिफर्म गर्ने हो। सम्भवतः त्यो नयाँहरूमा त्यो एउटा एजेन्डा पक्कै पनि छ र मैले चाहिँ एउटा केही इन्टरेक्सनहरूमा त्यो कुराहरू चाहिँ मैले त्यो एउटा पाएको। त्यति मात्रै होइन, नयाँहरू भन्ने मैले मात्रै होइन, इभन नेपाली काङ्ग्रेसभित्र नेपाली काङ्ग्रेसको आजको जुन नयाँ नेतृत्व छ नि, त्यो नयाँ नेतृत्वको पनि त्यो एजेन्डामा पर्छ एउटा ब्युरोक्रेटिक रिफर्म। त्यसपछि गएर तपाईँको न्यायालयको पनि त रिफर्म चाहियो नि त, न्यायिक व्यवस्था पनि रिफर्म नै जरुरी छ र त्यसपछि डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूको रिफर्म। यति तिनवटा गरिदिनुहोस्, पिपुलमा आश जागिहाल्छ त,
अब तपाईँ र मैले कुरा गरिरहँदा भूतपूर्व प्रधानमन्त्री केपी ओली बालुवाटारमा वर्तमान प्रधानमन्त्रीलाई भेट्न पुगेका छन्।
पिपुलमा आश जागिहाल्छ। त्यसपछि
उहाँहरूबिच 2 घन्टा छलफल भयो। म मुखै हेर्दैन, असंवैधानिक सरकार भन्नुहुन्थ्यो, लुरु लुरु लाएर उहाँ भेट्न गइरहनु भएको छ। केही दिन अगाडि केपी ओलीले के भन्नुभएको थियो? निर्वाचनको वातावरण बनेन भन्नुभएको थियो। एक अर्को उहाँले के भन्नुभएको थियो? यदि निर्वाचनमा एमाले हार्यो भने हामी त्यो स्वीकार गर्दैनौँ, हामी बहिष्कार गर्छौँ, मान्दैनौँ, एमाले हराउने षड्यन्त्र हुँदैछ भन्नुहुन्थ्यो। अनि तपाईँले अघि दुईपटक दुई चरणमा भए पनि चुनाव गर्ने सम्भावना छ भन्नुभएको थियो। केपी ओलीले भेटेर चाहिँ प्रधानमन्त्रीलाई एकै चरणमा चुनाव गर्नको लागि भने भन्ने समाचार बाहिर सार्वजनिक भइरहेछ। अब केपी ओलीका अभिव्यक्तिलाई जोड्ने हो भने यो एमाले स्वीकार गर्दैन, एमाले हराउने भइरहेछ, खेलमा गइसकेपछि, खेलमा भाग लिइसकेपछि अब यहाँ धाँधली हुन्छ, एमाले हराउने खेल हुन्छ, हामी मान्दैनौँ भन्न मिल्छ? र उनी चाहिँ
सुन्नुहोस् न, समस्या यही हो के हिजो गगनजीले पार्टी चाहिँ एक हिसाबले भनौँ न क्याप्चरै गरे। गगनजीले पार्टी क्याप्चर गर्दै गर्दाखेरि Sher Bahadur Deuba as a democratic leader चुप लाएर आनन्दसँग बसिरहेको छ नि त। जित हारसँग त उनलाई कुनै चिन्ता छैन नि त,
गगनले पार्टी कब्जा गरे पनि उनलाई मतलब छैन, उनी
के मतलब छैन। तर ओलीजीलाई यति धेरै चिन्ता किन? यो सबैभन्दा गलत भनेको जित्नै पर्छ भन्ने मानसिकता जुन छ नि, यो मानसिकता नै गलत हो। तपाईँ डेमोक्रेसीमा चाहिँ पार्टिसिपेट हुनु नै तपाईँको जित हो के।
तपाईँ चुनावमा भाग लिने र आफ्ना कुराहरू राख्ने नि तपाईँको जित हो। यो हो डेमोक्रेटिक कल्चर। तर ओलीजीमा त्यो कल्चर चाहिँ देखिएन कि त्यो कल्चरले नदेखिँदै गर्दाखेरि उहाँलाई बढी पीडाबोध भइरहेको छ अहिले।
अहिले उहाँ चाहिँ प्रधानमन्त्रीलाई भेट्न जानुभएको छ, उहाँ नै हो प्रधानमन्त्री असंवैधानिक, म मुखै हेर्दैन भनेर गुन्डुमा बोलाउने, उता बोलाउने, म कुरै गर्दैन भन्ने उहाँको के हो खास केपी ओलीको? अनि
होइन, केपी ओलीको सबभन्दा ठुलो त्रास हो, डर हो।
उहाँले माधव नेपाल र प्रचण्डलाई केसम्म भन्न बाँकी राख्नु भएको थियो? केही दिन अगाडि प्रचण्डलाई फोन गरेर रासोपासँग चुनाव लड्नका लागि, हराउनका लागि केही ठाउँमा तालमेल गरौँ भनेर प्रचण्डलाई पनि भन्नुभयो। किन यति धेरै अत्तालिएका छन् ओली?
होइन, यो समस्या के हो भन्दाखेरि चाहिँ कम्युनिस्टहरूको चाहिँ जुन इन्टरनल डेमोक्रेसी हुँदैन नि, त्यो इन्टरनल डेमोक्रेसी नहुँदै गर्दाखेरिमा चाहिँ एकदम अत्तालिने के सधैँभरि जित्नै पर्छ भन्ने चाहिँ जुन मानसिकता छ नि, त्यो मानसिकताका कारणले गर्दाखेरि यसपटक त हारिन्छ, त्यो निश्चित छ नि त।
केपी ओली हार्दैछन्?
त्यो पनि सोध्ने प्रश्न हो भने त्यो पनि सोध्ने प्रश्न हो।
तपाईँ पनि बालेन,
चुनाव के का लागि हो? मलाई बालेनसँग नयाँसँग म त साँच्चै भने नि कन्जर्भेटिभ हो म त। मलाई बालेनसँग योसँग मलाई त्यति धेरै ऊ छैन, सरोकार छैन एज ए पर्सनल्ली भन्नुभयो भने। तर मैले त हरेक दृष्टिकोणबाट गरिदिनु पऱ्यो नि कुरा गर्दाखेरि त।
तपाईँले के को आधारमा चाहिँ भनिरहनु भएको छ कि ओलीलाई यो चुनाव हार्छन् भन्दा यो पनि सोध्ने प्रश्न हो भन्नुभयो कि बालेनको मेची महाकाली यात्रामा जुन किसिमको मान्छेको भिड देख्नुभयो, जुन किसिमको उपस्थिति देख्नुभयो, चाहे त्यो बैतडी पुग्दा होस्, चाहे अछाम पुग्दा होस्, चाहे सुर्खेत झर्दा होस्, चाहे अहिले सुनसरी इनौरातिर अथवा झापातिर पूर्वी भेगतिर जतासुकै बालेनमय भएको छ, त्यो भिड मतमा कन्भर्ट हुन्छ?
भिड मात्रै होइन, यङहरूको वेब नै छ, युवाहरूको वेब छ कि त्यो नै निर्णायक हो, त्यो नै निर्णायक हो।
ती सबै त्यो भिड चाहिँ भोटमा कन्भर्ट भएर बाकसमा झर्छ
ठ्याक्कै त्यही त नभनिहालौँ, तर पुरानाप्रतिको चाहिँ जुन फ्रस्ट्रेसन हो नि, त्यो जुन चोलिएको हिजोको फ्रस्ट्रेसन हो, आज पनि कायम नै छ। र 30 इयर्सको एन्टी इन्कम्बेन्सी हो यो। यो 5 वर्ष सरकारको होइन, 30-35 वर्षको लिडरसिपप्रतिको चाहिँ जुन आक्रोश हो, त्यो आक्रोश चाहिँ रिफ्लेक्सन हुने हो कि यो चुनाव भनेको।
भने केपी ओली हार्दैछन्।
सम्भवतः।
केपी ओली हारे, एमाले हार्यो भने केपी ओलीको एमाले पार्टीमा अथवा नेपाली राजनीतिमा ठाउँ के हुन्छ, कहाँ हुन्छ?
भने अब नेपालमा चाहिँ सम्भवतः deconstruction of the communist philosophy, अब यसरी जाउँ, डिकम्युनाइजेसनको प्रोसेसमा नेपाल इन्ट्री गरेको हो यो।
कम्युनिस्ट विघटन हो,
हो, त्यसतर्फ लिएर जान खोजिँदैछ।
त्यसले के लिएर जान खोजिँदैछ भन्नुहुन्छ? त्यो लिएर जानेहरूलाई यसले के बेनिफिट छ?
कम्युनिस्टहरूबाट उनीहरूले चाहिँ जुन तहमा चाहिँ काम गराउन खोजेका थिए त्यो तहमा चाहिँ काम हुन सकेन। त्यो टाढा जानु पर्दैन। 3.5 वर्षमा चाहिँ केपी ओलीजी 2/3 सरकारको नेतृत्व गर्दै गर्दाखेरिमा एमसिसी पास गर्न सक्नु भएन अथवा प्रयत्न गर्नु भएन अथवा त्यहाँ त्यसलाई छक्काउने काम गर्नुभयो दण्डस्वरूप।
त्यसो त बिआरआई पनि त कार्यान्वयन गर्न सकेनन् नि त कम्युनिस्ट पार्टीका कुनै पनि सरकारले,
होइन होइन, त्यो त यस्तो हो नि त, त्यो चरित्र हो नि त। सबैतिर झुक्क्याउँछु भन्दाखेरि अनि त्यहाँबाट अदालतको डन्डाबाट फाल्नु परेको थियो, अहिले जेन्जीको डन्डाबाट फाल्नु पर्यो।
अनि कम्युनिस्ट विघटन गराइदिएछ
कम्युनिस्टलाई कमजोर बनाइदिन्छ, नेपालको राजनीतिमा कम्युनिस्टलाई निर्णायक हुन दिइँदै छैन। यति कुरा चाहिँ तपाईँले लेखेर राख्नुहोस्। फागुन 21 गते चुनाव भएर तत्पश्चात चाहिँ जुन खालको संसद आउँछ त्यो संसदको परिदृश्य त्यसतर्फ हो।
भनेको मतलब अब केपी ओली मुलुकको प्रधानमन्त्री हुने छैनन्।
मलाई लाग्दैन। तैपनि उहाँले के का लागि राजनीति गर्ने कि मैले यो कुरो बुझेको छैन। प्रधानमन्त्री त 4-4 पटक भइसक्नुभयो त। डेलिभरीका हिसाबले त त्यो पर्फर्मेन्स नेपाली नागरिकका माझमा त छँदैछ त।
तर अब सङ्गठनका हिसाबले भन्ने हो भने एमालेको सङ्गठन मजबुत, एकदमै डाइहार्ड कार्यकर्ताहरू छन्, निष्ठावान कार्यकर्ताहरू छन्,
दुई मात्रै छैन, दुई मात्रै छैन,
अनि तिनीहरूले त्यति कमजोर हुन देलान् एमालेलाई
त्यति मात्रै होइन, डाइहार्ड निष्ठावान पेड कार्यकर्ताहरू नै छन्, साथसाथै इन्जेक्टेड कार्यकर्ता पनि छन् कि, यति पनि बुझ्नुहोस्।
भने ओलीको एमालेको हालत कुन पोजिसनमा पुग्छ?
होइन, त्यो पोजिसन त नभनौँ, त्यो भन्दाखेरि चाहिँ बढी पण्डित भए जस्तो हुन्छ। तर एउटा कुरा के हो भन्दाखेरि सम्भवतः फर्स्ट र सेकेन्ड पोजिसन चाहिँ मोर प्रब्लमेटिक हो,
भनेको मतलब यो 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 यो
किनभने फर्स्ट र सेकेन्ड पोजिसन डेमोक्रेटिक फोर्सेस,
भनेको रासोपा र काङ्ग्रेस,
रासपा र काङ्ग्रेस नै भनौँ,
पहिलो काङ्ग्रेस या रासोपा
त्यो पनि नभनौँ।
भने यो स्थिति त तपाईँले यदि बुझिसकेपछि केपी ओली प्रचण्डहरूले अथवा माधव नेपालहरूले नबुझ्ने कुरो भएन।
मैले भन्दा 10 गुणा बेसी बुझ्नु भएको छ।
अनि उनीहरू एक ठाउँमा आएर चुनाव लड्ने अथवा उम्मेदवारी फिर्ता लिने अहिले पनि कार्यगत एकता अथवा तालमेल गर्ने कति सम्भावना?
होइन, उहाँहरूलाई पनि त थ्रेट छ नि त, नमिल्नको लागि थ्रेट छ नि त।
मैले केही उपाय छैन।
छैन, उहाँहरूसँग त उपाय सबै सकिया छ।
अब काङ्ग्रेसमा चाहिँ के हुन्छ, त्यो 35 वर्षदेखि लगातार डडेलधुराबाट माननीय बनेका शेरबहादुर देउबा जो एकपटक पनि संसदीय चुनाव हारेका छैनन् र सबै चुनाव फेस गरे 79सम्म, तिनलाई पाखा लगाएर काङ्ग्रेस गगनको नेतृत्वमा चुनावमा उभिएको छ। शेरबहादुर देउबा बाहिर बसेर लडेको चुनाव गगनको नेतृत्वको काङ्ग्रेसले थेग्ला अथवा शेरबहादुर देउबा बाहिर भएको चुनावमा काङ्ग्रेसले नाफा बेहोर्ला कि नोक्सानी बेहोर्ला?
मलाई लाग्छ सम्भवतः नेपाली काङ्ग्रेस 2048 पछि जति पनि चुनावहरूमा कन्टेस्ट गर्यो, हरेक चुनावमा विद्रोही क्यान्डिडेटको फेस गर्नु पर्थ्यो। यही मात्रै चुनाव हो जहाँ काङ्ग्रेसको एउटा पनि चाहिँ निर्वाचन, एउटा पनि निर्वाचन, सुन्नुहोस् न, एउटा निर्वाचन क्षेत्रमा पनि विद्रोही क्यान्डिडेट छैन।
एउटा विद्रोही थिए, त्यो पनि फिर्ता ल्याए। कालीकोटमा भूपेन्द्र जङ शाहीले दिएका थिए,
तपाईँ बुझ्नुहोस्, त्यो डेमोक्रेटिक पार्टी हो, राजनीतिक संस्कार थोरै भइन्छ त्यहाँ। त्यसले गर्दाखेरि हिजो जुन तहको घात अन्तर्घात हुन्थ्यो नि, सम्भवतः यो पटक त्यो घात र अन्तर्घात पनि हुँदैन,
यस्तो चिरा परेर गएको छ, मन मतभेद होइन, मनभेद भएर गएको छ।
छैन नि। सुन्नुहोस् न, पोलिटिकल्ली हेर्नु पऱ्यो के, त्यो भएर यो व्यक्तिगत चाहिँ स्वार्थका कुराहरू हुन् यो त। जब काङ्ग्रेसलाई क्राइसिस आयो नि, काङ्ग्रेस एक ठाउँमा भयो नि यो त। काङ्ग्रेसको त एक तहमा कम्युनिस्टकरण भइसकेको थियो नि, त्यो क्राइसिसबाट बाहिर निस्किँदै गर्दाखेरिमा चाहिँ अनि काङ्ग्रेस चाहिँ एक ठाउँमा चाहिँ आउनु चाहिँ बाध्य भएको हो नि त। यो होला नि, आफ्ना भित्री मत मतान्तरहरू यी चाहिँ सबै हुन्छन्, मतभेदहरू पनि हुन्छन्, तर मनभेदको तहमा पुग्दैनन् यिनीहरू,
रवि र बालेनको क्रेजको वेबले काङ्ग्रेसका गगन थापाको व्यक्तित्व अथवा उनको क्रेजले साइड लाउन अथवा साइज राख्न सक्ला?
प्रतिस्पर्धा गरिरहेछन्।
को को ठुलो बन्ला रासोपा र काङ्ग्रेसमा?
होइन, यसै भन्न चाहिँ सकिँदैन, तर वेबका हिसाबले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै चाहिँ पहिलो पार्टी हुने सङ्केत देखिन्छ वेबका हिसाबले।
भनेपछि काङ्ग्रेसमा गगन थापा नेतृत्वमा आउँदा र देउबा बाहिर बस्दा काङ्ग्रेसलाई फाइदा भएको छ।
त्यो त निश्चितै हो नि।
यदि देउबाको नेतृत्वमा गएको भए
नेतृत्व त्यो भए त काङ्ग्रेस र एमाले मिल्दै गर्थे, ठुलो द्वन्द्व हुन्थ्यो झन्।
अब काहीँ कतै सुनिन्छ नि, झापामा अथवा सर्लाही चारमा अथवा रुकुम पूर्वमा अथवा काहीँ महत्त्वपूर्ण नेता उठेको ठाउँमा रासोपा विरुद्ध गठन हुन त गगन थापाले प्रष्टै भनिसके यो काहीँ काङ्ग्रेसको औपचारिक होइन, काहीँ कसैले कन्सपिरेन्सी गर्छ भने त्यो कुरा भएन, यदि कसैले गर्छ भने कारवाही हुन्छ भनेर गगन थापाले भनिसकेपछि काङ्ग्रेस एक्लै लड्छ अब।
होइन, काङ्ग्रेस एक्लै लडिरहेको छ। केही चाहिँ त्यस्ता केही भित्री सहमतिहरू त जहिले पनि हुन्छ नि। त्यही भएर हामीले चाहिँ इलेक्सनलाई टोटल इलेक्सनभन्दा पनि समहाउ म्यानिपुलेटेड हुन्छ भनेर भन्छौँ नि, कारण त्यो पनि हो।
भनेपछि अब कि बार गगन सरकार या ओली सरकार या बालेन सरकार
सम्भवतः नयाँकै सरकार हो, पात्र फरक पनि हुन सक्छ नि, पात्र फरक पनि हुन सक्छ नि।
भनेको बालेन। गगन सर्लाही चारमा जानुको मेसेज चाहिँ काठमाडौँमा हार्ने देखेर हो अथवा काठमाडौँ यस्तो ठाउँ हो जहाँ शेरबहादुर पनि यहीँ छन्, काङ्ग्रेसका भेटरान नेताहरू यहीँ छन्, अथवा हराउनका लागि पनि सजिलो हुन्छ, यहाँ चाहिँ प्रत्यक्ष ध्यानमा पुगिन्छ, जस्तो कृष्णप्रसाद भट्टराईले दुई पटक चुनाव हारेको ठाउँ हो। यी यी कारणले गर्दा गगन थापा कसैले नहराउने, ध्यान पनि नपुग्ने भनेर सर्लाही गएका हुन् अथवा अरू अथवा भू राजनीति इन्डियासँग जोडिएको छ, गगनलाई प्रो अमेरिकन भनेर आरोप लाग्छ, इन्डियासँग पनि नजिक हुन खोज्या हुन्।
होइन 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 होइन, होला नि, भू राजनीतिक कारण पनि होला, त्यो पनि होला। तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ नेपाली काङ्ग्रेसको फाउन्डेसन भनेको मधेस हो। काङ्ग्रेसले आफूलाई पुनर्जीवित गर्न खोजेको अवस्था हो। यो बिपीको पालादेखि कन्टिन्यू हेर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि गगनले मधेसबाट म्यासेज दिन खोजिरहेका छन्, हामी हाम्रो फाउन्डेसनमा आयौँ भनेर चाहिँ त्यो म्यासेज दिन एउटा पक्कै पनि खोजिरहेछन् होइन।
भनेको सर्लाही 4 बाहेक अरू आसपासका क्षेत्रमा पनि यसको प्रभाव पर्छ?
होइन, टोटल मधेसमै पर्छ नि यसको प्रभाव त। गगन मधेसमा जाँदै गर्दाखेरिमा चाहिँ जो चाहिँ काङ्ग्रेसी हुन् होइन, ती काङ्ग्रेसीहरू त सबै एकट्ठा हुने, एक ठाउँमा आउने स्थिति हो नि त।
उनी आफू चुनाव जित्छन्,
जित्ने भनेर गएका त होला नि होइन।
तर अमरेश कुमार छन्,
प्रतिस्पर्धा त हुन्छ नै, प्रतिस्पर्धा हुन्छ नै। मधेसले चाहिँ कुन तहमा विवेक पुर्याउँछ भन्ने कुरा हो।
उनी आफै हारे भने त फेरि भर्खर सभापति भएर पार्टीले उनी पनि हार्ने पार्टी पनि हार्ने भने त नैतिकताको आधारमा फेरि राजीनामा दिनु पर्ला।
होइन, राजीनामा दिने नदिने भन्ने कुराहरू महत्त्वपूर्ण कुरा होइन। डेमोक्रेटिक पार्टीको लिडरसिप भनेको चुनाव जितिन्छ हारिन्छसँगको सरकारको विषय होइन। डेमोक्रेटिक प्रोसेसमा ऊ इन्भल्भ हुन्छ र पिपुललाई चाहिँ त्यो म्यासेज दिनु नै चाहिँ त्यो पार्टी सभापतिको काम हो। गगनले जित्नु हार्नुसँग गगनलाई त्यति धेरै फरक पर्दैन। यो कम्युनिस्टहरूमा हो कि चुनाव हारेपछि साफै भएर जाने, काङ्ग्रेसमा चाहिँ चुनाव हार्दैमा चाहिँ केही फरक पर्दैन। 48 सालमा कृष्णप्रसाद भट्टराई पार्टी सभापति नै चुनाव हारे होइन भने कृष्णप्रसाद भट्टराईको राजनीति सकियो।
भनेपछि ल ठिक छ।
यसरी त्यो भएर अलिकति फरक ढङ्गबाट पनि हेरिदिनु पर्ने हुन्छ कि
त्यसो अब एकपटक रासोपाको कुरा गरौँ। बालेनको इन्ट्रीपछि रवि लामिछाने लगभग गुमनाम जस्तै थिए। बालेन देशव्यापी हिँडिरहँदा, बालेन अहिले पूर्व हुँदा रवि चितवन पुगेका छन्। बालेनको इन्ट्री र बालेनको हाइहाईमा रवि गुमनाम हुनु त्यो एउटा उनको खुट्टा ब्यान्डेज पनि गरेका छन्, त्यो उनी स्वास्थ्यको हिसाबले हो अथवा अरू कुनै कारण हुन सक्थ्यो?
होइन। अहिले देख्दाखेरि त स्वास्थ्य नै हो, तर एउटा कुरा के हो भन्दाखेरि मोरलेस राष्ट्रिय स्वतन्त्र पार्टी बालेनको कमान्डमा छ, यति बुझौँ, बालेनको कमान्डमा छ। रविजीले त्यो कमान्ड फुस्काइसक्नु भएको छ। त्यसले गर्दाखेरि रविजी त्यसको एउटा चाहिँ पार्टी अध्यक्ष हो होइन, संस्थापक नेता हो, भोलि उहाँ चुनाव पनि चाहिँ जित्नु होला होइन। तर एज अ पार्टी र चाहिँ तपाईँको चाहिँ गभर्मेन्टको कमान्ड भनेको चाहिँ बालेनतिर गएको चाहिँ करिब करिब निश्चित नै हो। यो बनाइयो अथवा भयो, यसरी हेरौँ।
अब एउटा जङ्गलमा दुईटा शेर बस्न सक्लान्,
सेरै होइन नि,
बालेन र रवि शेर होइनन्
होइन नि, शेर त बालेन मात्रै हो नि।
भनेपछि अब बालेनको नियन्त्रणमा छ रासोपा।
होइन, बालेनको नियन्त्रणमा बालेनकै चाहिँ स्ट्राटेजी अनुसार रासोपा अगाडि जाने हो।
अब रवि केही दिनमा इन्डिया जाने कुरो पनि छ, रासोपाका नेताहरूले इन्डियासँग के सम्बन्ध सुधार्न खोजे हुन्?
त्यो त पऱ्यो नि त। भोलि राज्य सत्तामा आउँदै गर्दाखेरि यस्ता भीमकाय छिमेकीहरूसँग चाहिँ सम्बन्ध नसुधारेर हुन्छ। त्यति मात्रै होइन, रासोपा इन्डिया मात्रै जाने भने चिन पनि जानुपर्छ
त्यो त कहिले देखिया छैन।
होइन। परिस्थितिले माग्छ नि,
भनेपछि अबको चुनाव पछिको स्थिति के देख्नुहुन्छ यहाँले? अब कम्युनिस्टहरू त
साइजमा आउँछन्
साइजमा आउँछन्, स्थिति के देख्नुहुन्छ? देश झन् रणमैदान बन्ने, भद्रगोल बन्ने हो कि अलिकति सम्हालेर अगाडि बढ्ने
होइन, अलिकति सम्हालिन्छ,
आशा गर्न सकिन्छ?
सम्हालिन्छ इन the sense केमा भन्दाखेरि उयो मार्क्सिजमको एउटा ल्याङ्ग्वेज छ कि तिमी विकसित हुने हो, तिमी चाहिँ सम्पन्न हुने हो होइन, तिमी आधुनिक हुने हो भने चाहिँ तिमीले आफ्नो सम्पूर्ण चाहिँ धर्म संस्कृति रहन सहन परम्परा सब मास्नुपर्छ। त्यो मासेर चाहिँ तिमीले आफ्नो चाहिँ सम्पन्नता खोज्नुपर्छ भन्ने खालको जुन मार्क्सिजमको चाहिँ अवधारणा छ, त्यो हेराल्डकै आर्टिकल हेर्नुभयो भने पनि त्यही लेख्छन् कि उनले इन्डियालाई चाहिँ दिए उपमा राखेर के यसको आफ्नो मौलिक कुराहरू त मरोडले सकिसकेको अवस्था छ र मौलिकता नभएको चाहिँ एउटा भनौँ न भोलि विकसित मुलुक पनि हुन सक्ला, सुसम्पन्न पनि हुन सक्ला। र हामीले यसरी पनि बुझौँ उमेशजी, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो हिन्दू छन्, बुद्धिस्ट छन् होइन, ऊ संसारभर गएका छन्, उनीहरू मोस्टली कहाँ गएका छन्? कि त इसाई राष्ट्रमा गएका छन् कि त इस्लाम राष्ट्रमा गएका छन्। उनीहरू त्यसलाई नै चाहिँ जीवनको लक्ष्यको रूपमा लिएर आएका छन्। भनेपछि यहाँ युवाको चाहना के हो त? यहीँ गरी खान पाऊँ, यहीँ इन्टरप्रेन्योरसिप होस्, यहीँ रोजगार होस्, भोलि त्यो व्यवस्था साँच्चै नै अलिकति व्यवस्थापन गर्ने हो भने 5 वर्षमै त्यो गर्न सकिन्छ भने आफ्नो चाहिँ धर्म संस्कृति रहनसहन परम्परा त्यो कष्टका लागि बनाउन सक्ने एउटा स्थिति चाहिँ छ र त्यही भ्यालु सिस्टमबाट चाहिँ नयाँहरू अगाडि बढिरहेको छन् र इभन पुरानो पार्टीको पनि भ्यालु सिस्टम त्यही नै हो, उनीहरूले त्यो पनि गर्न नसकेर चाहिँ यो थलिनुपर्ने स्थितिमा चाहिँ गएको हो।
डाक्टर साहब, अब यो अन्तिममा यहाँको प्रोफेसनसँग म एउटा प्रश्न राख्छु। एकजना हाम्रा नियमित दर्शकले नै पठाउनु भएको प्रश्न यो मेरो भन्दा पनि होइन, तपाईँ आउने भन्ने सुनिसकेपछि उहाँले मलाई एउटा प्रश्न पठाउनु भएको थियो। यो उहाँको प्रश्न हो है। विदेशमा प्रोफेसरहरूले सत्ता ढालिदिन्छन्, यहाँ केही पनि भ्यालु छैन, भ्यालु नभएको हो कि भ्यालु बनाउन नसकेको प्रोफेसरहरूले, अनि प्रोफेसरहरूले तार्किक बहस गर्ने हो कि हल्लाका भरमा विश्लेषण गर्दै हिँड्ने हो भनेर बडो मर्ममै प्रहार हुने गरी उहाँले यो क्वेसन लेखेर पठाउनु भएको छ। उहाँ हाम्रो चुरो कुरोको नियमित दर्शक भनेर लेख्नु भएको छ। के हो डाक्टर साहब?
धन्यवाद, साह्रै राम्रो प्रश्न यहाँले सोधिदिनु भयो। वास्तवमा त्यसको चाहिँ उत्तर मैले दिनै पर्ने हुन्छ। प्रोफेसर भन्ने बित्तिकै उसले टोटल चाहिँ एकाडेमीको चाहिँ लिड गर्ने प्रज्ञा भनेर भन्छ कि प्राध्यापक भनेको प्रज्ञा हो। त्यसले सरकारदेखि लिएर चाहिँ सम्पूर्णलाई चाहिँ ज्ञानका माध्यमबाट चाहिँ सबैलाई नेतृत्व गर्ने हो। तर नेपालको सन्दर्भमा के छ भनेर भन्दाखेरि चाहिँ राजनीतिले ज्ञानलाई ढाकिदिएको छ। राजनीतिले ज्ञानलाई ढाकिदिँदै गर्दाखेरि राजनीतिमा चाहिँ जो एक्टर छ त्यो एक्टर चाहिँ प्राध्यापकमाथि हाबी भएको छ र त्यो एक्टरले प्राध्यापकको कुरा सुन्दैन। प्राध्यापकको कुरा जहाँ त्यहाँ मात्रै सुनिन्छ जहाँ चाहिँ प्रज्ञा सबैभन्दा माथि हुन्छ, अर्थात् एकाडेमी सबैभन्दा माथि, त्यसपछि मात्रै राजनीति, अर्थतन्त्र, समाजतन्त्र, सामाजिक व्यवस्था होइन, यी त्यसपछिका हाँगा हुन् के। त्यसले गर्दाखेरि हाम्रो के छ भन्दाखेरि चाहिँ चुरोमा नै खराब छ।
भने यहाँहरूले पनि आफ्नो पर्फर्मेन्स
हामी उल्टो, सुन्नुहोस् न, उल्टो हिँडिरहेछौँ हामी। राजनीतिले लिएर जानुपर्ने थियो सबैलाई डोर्याएर, के अरे यो प्रज्ञाले सबैलाई डोर्याउनु पर्ने थियो। यहाँ राजनीतिले सबै कुरालाई चाहिँ डोर्याउँछु भन्दाखेरि प्रज्ञा चाहिँ छायामा परेको पहिलो कुरा। अब विदेशतिर त एउटा प्रोफेसर बोल्ने बित्तिकै यदि राजनीतिक टिप्पणी गरिदियो भने वास्तवमा त्यसले उथलपुथल नै लिएर आउँछ।
तपाईँ
अब म भन्छु, म मेरो कुरै भन्नु भने उथलपुथल लिएर आइदिन्छ। तर यहाँ एउटा चाहिँ प्राध्यापक चाहिँ उहाँले भने जस्तै चाहिँ भिडका आधारमा भिडले के भनेको छ त्यसका आधारमा चाहिँ बनाउने जुन कुरा भनेर चाहिँ यहाँले भन्नु नि, नेपालमा प्राध्यापक भनेर चाहिँ कसलाई भन्ने? पार्टीको चाहिँ झोला बोक्नेलाई प्राध्यापक भन्ने कि जो हिडनमा बसेर आफूले काम गरेर चाहिँ बाहिर आइरहेका छैनन् तिनलाई प्राध्यापक भन्ने?
होइन त यहाँ कलेजमा गएर यसो चक डस्टर समाएपछि, मार्कर समाएपछि सबै प्राध्यापक हो,
त्यो प्राध्यापक होइन। प्राध्यापक भनेको चाहिँ विशुद्ध अध्ययन र अनुसन्धानमा मात्रै केन्द्रित भएको छन्।
त्यस्तो पनि भेटिन्छ नि नेपालमा
धेरै प्राध्यापक छन् जो छायामा छन्।
हो। अब त्यो गर्न सकेनन्, हल्लाका भरमा दौडिने प्राध्यापक धेरै भए। अझ डक्टरेट गरेकाहरू त अब पिएचडीले त पार्सियल हेड ड्यामेज पो भन्न थाले यहाँ त, यसरी उडाउन थाले नेपालमा होइन। कतिले पार्सियल्ली हेड ड्यामेज भन्छन्, कतिले चाहिँ अरू नै ढङ्गले व्याख्या गरिदिन्छन्। अब मेरो प्रश्न कहाँ रह्यो भने जस्तो अमेरिकामा राष्ट्रपतिको चुनाव आयो भने कत्रो बहस हुन्छ होइन, को राष्ट्रपति, को राष्ट्रपति, को बन्ने, को हार्ने, तिनीहरूको बहसले पनि त्यहाँका प्रोफेसरहरूले पनि भाग लिँदाखेरि त्यो तहल्कै पिट्छ क्या त्यहाँ।
हो, एक्ज्याक्टली,
अथवा युरोपमा त्यस्तो हुन्छ होइन। हामी कहाँ तपाईँहरूले को भावी प्रधानमन्त्री भनेर डिस्कोर्स चलाउन सक्नुहुन्छ नि? तपाईँहरूले युनिभर्सिटीका विद्यार्थीलाई तपाईँहरूले यो विषयमा रिसर्च गर्न पठाउनुहुन्छ, त्यो कहिले गर्नु भएको छ?
एक्ज्याक्टली, एक्ज्याक्टली। होइन होइन, सुन्नुहोस् न, म पहिलो कुरा चाहिँ यहाँले के बुझिदिनु पर्यो भने नेपालको राजनीति भनेको कुनै पनि विचार, दर्शन, सिद्धान्त, राजनीतिक सिद्धान्तबाट चल्दैन।
भावी प्रधानमन्त्री को भन्ने समेत छलफल चलाउन सक्नु भएन।
पहिलो कुरा यहाँ यो कुरामा स्पष्ट भइदिनुहोस्। प्राध्यापकले त्यसरी बहस चलायो भने भोलिपल्ट त्यो प्राध्यापक झन् फेलर, आजभोलि फेलर छ, त्योभन्दा झन् फेलर हुन्छ। किन भन्दाखेरि नेपालमा कुनै सिद्धान्तले, कुनै चाहिँ इभिडेन्स बेस कुराले चाहिँ प्रिडिक्सन गरेर भन्ने हो नि त प्राध्यापकले, त्यो प्रिडिक्सन गर्दा फेल भइहाल्छ। किन भन्दाखेरि चाहिँ अमेरिकनहरू स्वतन्त्र छन्, युरोपियनहरू स्वतन्त्र छन्, हामी स्वतन्त्र छैनौँ। पहिलो कुरा यो बुझिदिनुहोस्, हामी स्वतन्त्र छैनौँ, हामी त कोलोनाइज छौँ मानसिक रूपमै। पहिलो कुरा चाहिँ हामी कोलोनाइज छौँ। हामीले पढेको विद्या, हामीले पढेको राजनीतिशास्त्र होइन, हामीले पढेको समाजशास्त्र, यी सबै चाहिँ कोलोनाइज एजुकेसन हो कि। यो कोलोनाइज एजुकेसनले मैले प्रिडिक्सन गर्न सक्दिनँ, मैले बहस गर्न सक्दिनँ। समस्या सबभन्दा चाहिँ त्यो हो। त्यसले गर्दाखेरि यो भावी प्रधानमन्त्री यो ऊ यो भनेर चाहिँ जुन कुराहरू भन्छौँ नि, भावी प्रधानमन्त्री चाहिँ नेपाली जनताले बनाउने होइन कि, त्यो भने सोसियल मिडियाले बनाउने हो, अहिलेको टेक्नोलोजीले बनाउने हो, अहिलेको चाहिँ डिजिटल चाहिँ मिन्सले बनाउने हो। यहाँ कुनै चाहिँ राजनीतिक सिद्धान्त, आदर्श यसका आधारमा चाहिँ मतदान गरिने पनि होइन, सेन्टिमेन्टले हो। अनि सेन्टिमेन्ट त क्रिएट गर्न सक्दैन नि एउटा प्राध्यापकले।
भनेपछि
सेन्टिमेन्ट क्रिएट गर्ने भनेको चाहिँ त तपाईँको त्यही सोसियल मिडियाहरूले हो नि त। अबको प्राइम मिनिस्टर सोसियल मिडियाले अलरेडी बनाइसकेको छ त, त्यसमा पनि बहस गर्नुपर्छ भने
त्यसको छलफल त गर्नु पर्यो नि गुण र दोषका आधारमा को भन्नु।
होइन। गुण दोष केही पनि हुँदैन त्यहाँनिर, गल्ती भन्ने नि केही हुँदैन, सबै कुरा ठिक हुन्छ। गल्ती कति बेला हुन्छ? जब काम गर्ने बेलामा हुन्छ। कुनै दिन जुन तहमा आज सोसियल मिडियाले नयाँ पात्रलाई चाहिँ हिरो बनाइरहेको छ, जसलाई आज हामी पुरानो पात्र भनेका छौँ, त्योभन्दा बेसी हिरो त तिनलाई पनि त बनाएको हो नि। यो टाइकुन मिडिया र चाहिँ गोबेल्स मिडियाले बनाएको होइन।
तर अब तपाईँहरूले पनि आफ्नो जिम्मेवारी व्यक्तिगत तौरबाट वहन गर्नुपर्छ।
हामीले हाम्रो जिम्मेवारी, हामीले हाम्रो जिम्मेवारी, हाम्रो एक्ज्याक्टली हाम्रो चेतना फैलाउने भन्दा नि हाम्रो जिम्मेवारी के हो त भन्दाखेरि चाहिँ फ्याक्ट्स जेनेरेट गर्ने हो, नलेज जेनेरेट गर्ने हो कि।
यो चेतना फैलाउने जिम्मेवारी त तपाईँहरूको नै हो नि।
त्यो जिम्मेवारीमा त हामी निरन्तर रूपमा लागिरहेका छौँ नि त। त्यही नलेजका आधारमा त तपाईँहरूसँग आएर यति संवाद गर्न सक्ने भए हो।
हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much. हस्, thank you very.